भनेका हनुमान आदि गरेका व्यक्तित्वहरूसँग सम्बन्ध गाँसेर सानुज भनेको आफ्नो भाइ लक्ष्मणका साथमा श्रीपतिश्च भनेका सीताका पति रामले प्रकट परम शक्त्या देवीलाई प्रकट गराएर प्रेरित पूर्ण काम अथवा सेतुबन्ध बनाउनु भयो, पुल बनाउने काम गर्नुभयो। उदधि तटगतोसो, उदधि भनेको जलको तटमा बडे ढुङ्गाहरू ल्याएर त्यस किसिमको पुल बनाएर सेतु बन्ध भनेको पुल बनाएर अनि प्यह धन मरण शत्रु रावण आफ्नो त्यस किसिमको अत्यन्तै दुष्ट शत्रु रावणलाई मार्ने रामचन्द्रलाई मेरो नमस्कार छ। एउटै श्लोकमा महाराज, फरकै छैन भागवत र देवी भागवत। त्यस किसिमको तरिकाले बडो मार्मिक ढङ्गबाट रामचन्द्रको कथालाई नमस्कार गर्दा रामचन्द्रले पनि देवीको पूजा गरेर भगवतीकै कृपाद्वारा सीतालाई ल्याउनु भएको हो भन्ने प्रमाण गरेर व्यक्त गर्दा देवी भागवत तृतीय स्कन्धको अहिले 30औं अध्यायलाई चपक्क नमस्कार गरेर अब चतुर् श्रेष्ठ सर्वज्ञान विधान प्रष्टुमिच्छाम्यहं स्वामिन्नस्माकं कुलवर्धनः। भगवान परमात्मा कृष्णले पनि कारागारमा जन्मनु पर्यो। कारागारमा मात्र जन्मनु परेन, फेरि आफ्नो नम्बर मध्येमा 6 नम्बरका दाईहरूलाई आफ्नै त्यस किसिमको वंशजलाई दाईहरूलाई मरेको सुन्नु पर्यो। त्यति मात्र होइन, जन्मेकै दिनमा त्यस किसिमको मखमलमा सुत्न र तातो न्यानो पानीले नुहाउन कहाँ र कहाँ छ र दिव्य टोकरीमा हालेर कृष्णलाई यमुनाको पाली बनाउँदै त्यस किसिमको नन्द बाबाका घरमा पुर्याइयो। नन्द बाबाका घरमा लगभग 4 वर्ष बसेका कृष्ण गोकुलमा फेरि 7 वर्षको हुने बित्तिकै वृन्दावनमा आउन पर्यो। वृन्दावनमा 11 वर्षसम्म बसेका कृष्णले 11 वर्ष हुने बित्तिकै फेरि मथुरामा आएर आफ्नै मामालाई गोविन्दाय नमो नमः। 25 वर्षसम्म मथुरामा बसेका कृष्ण फेरि कंसको ससुर जरासन्धले हान्ने मार्ने आक्रमण गरेको हुनाले त्यो मथुरालाई फेरि छोडेर द्वारकामा गएर 100 वर्ष बिताउनु पर्यो। यी सबै कार्य गराउने वालाको बडो विचित्र भावमा कथा सुनाइ बक्स भनेर आज्ञा गर्दा भगवान कृष्ण सर्वसमर्थ भएर माथि बसेर नै कंस जस्ता दुष्ट हजारौं हजार सङ्कल्पले मात्र मर भने मर्ने थियो, तर जन्मन कारागारमा पर्यो। जन्मेकै दिनमा त्यस किसिमको तरिकाले पारी तर्नु पर्यो। फेरि गएर दिव्य तरिकाले त्यस किसिमको कारागारबाट रहेका कृष्णलाई फेरि 6 दिनको दिनमा पुतना नाम गरेकी दुष्ट आएर पान गराई दुध। 6 दिनको दिनका कुरा छ, फेरि अकासुर बकासुर तृणावर्त आदि दुष्टहरू आएर मार्ने प्रयास गरे। जङ्गलको आगोमा परेर धन्नै धन्नै होइन त नि कृष्णचन्द्र भगवानको वर्तमानद्वारा गरेका कार्यहरूले मनुष्यले कार्य सम्पन्न गर्छ। वर्तमानमा गरेका कार्यहरूले धेरै पछि फल दिन्छन्। पहिले गरेर राखेका कर्महरू सञ्चित भन्छन्। पहिला दान गरिएको थियो भने अहिले धनी भएर जन्मन पाइन्छ। अहिले दान पनि गरेका छैन, चोरी डकैती गरिएको छ, छलिया छ, सबैलाई दुःख दिएछ भने पनि पहिला दान गरेको पुण्य छ भने अहिले धनी हुन्छ। हुनाले चोरी ठगी पैठारी पाप गर्छ। पाप गरेको कारणले फेरि नरक जान्छ। नरकबाट फेरि गरिब भएर जन्मन्छ, फेरि त्यस किसिमको पापी र फेरि त्यस किसिमको नरक। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागर उठाउ न हो। जन्म र मरणको चक्कर मात्र होइन, त्यस किसिमको तरिकाले के हो दिव्य तरिकाले यो सञ्चित प्रारब्ध र वर्तमानका कर्महरूको कार्य छ। देवताहरूलाई पनि यिनै देवीको मायाद्वारा यो संसारमा जन्मनु मरण अवतार लिन पठाइन्छन् भन्ने श्रवणको आज्ञा गर्दा के त भन्नाले।
त्यक्त्वा वैकुण्ठ संवासं सुखभोगानकेन कसः वेणुमूत्र मन्दरे वासं संस्तत्र कोपि वाञ्छति गरे। भगवान नारायणलाई पनि आफ्नी लक्ष्मीले पाउ मलेर वैकुण्ठमा बस्न खाइसिन्छ हजुर जीवनार गरियोस् भनेर त्यस किसिमको श्रीमतीको मिठो बोली सुन्न नारायणलाई के मन नला होला र ला होला नि बिचरा। तर कहिले त्यस किसिमको आमाको त्यस किसिमको गर्भमा जन्मनु पर्ने, कहिले मूल मन्त्रमा त्यस किसिमको गएर रहनु पर्ने, कहिले आफ्नै मामासँग लडाइँ गर्नुपर्ने। मा भनेकी आमा, मामा भनेका दुईटा आमा बराबर एउटा मामा मारा, त्यस्तो प्यारो मामालाई गोविन्दाय नमो नमः। यी सबै कार्य भगवतीकै क्रिया कृपाले गरेका हुन् है। दया परीक्षित भने मतलब जन्मेजय भनेर वेदव्यास नाम गरिएको परमात्माले अहिले त्यस किसिमको कश्यप नाम गरेका पूर्व जन्म अन्तर्गतमा कश्यप नाम गरेका एकजना ऋषिश्वर हुनुहुन्थ्यो। यिनकी दुई पत्नी दिति र अदिति थिए। यिनी दितिले दिव्य तरिकाले दिति र अदितिहरूले एकचोटि श्राप प्राप्त गरेको हुनाले त्यसैको कारणले गर्दा तिनी दिव्य तरिकाले जन्मनु र मर्न अहिलेको समयमा वसुदेव र दिति र अदिति अन्तर्गत देवकी र त्यस किसिमको रोहिणीको रूपमा प्रादुर्भाव हुन परेको है त भनेर आज्ञा गर्दा अहिले श्रीमद् देवी भागवतको पावन चरित्र तीन अध्यायलाई नमस्कार गरेर माया बलद्वारा नै यो संसार चलिरहेको छ भन्नलाई मायाको कारण छ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो दुर्गा भगवतीको
जय हो। जितं वै बलिनारायण दत्तायन समेदिनी त्रिविक्रमो विधानाय प्रतिद्यो वामनो भवत् भनेको छ। मायाद्वारा संसारका सम्पूर्ण देवताहरूले कार्य गरिरहेका छन्। वामन नाम गरेका परमात्माले पनि बलि नाम गरेको दैत्यलाई छल्नु पर्यो, यतातिर रामले रावणलाई हरण गर्नु पर्यो, उतातिर त्यस किसिमको परमात्मा परशुरामले 21 कुल क्षेत्री उद्धार गर्नु पर्यो। यी सबै मायाको कार्यबाट सम्पन्न छन्। मा भनेको जो छँदै छैन, यहाँ भनेको जसलाई देखाइदिन्छ त्यही हो माया, जो छँदै छैन त्यसलाई हो नै साँच्चीकै हो भन्ने देखाइदिने, जो पक्का छ त्यसलाई छोपेर होइन छैन जस्तो बनाइदिने, त्यसैको नाम हो माया। यही मायाबाट टाढा हुनुपर्छ। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ।
छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हरे। प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको लौन प्रभु बचाइदेऊ हरे। लौन प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हरे।
बन्धु बसी चारैतिर पत्नी
बसी शिशिर
देवले गति अन्तै लियो।
डोरी लौन प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हरे।
ताली हात माथि गरेर सबैले
मायाको डोरी लौन प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हरे। लौन प्रभु बचाइदेऊ हरे।
नरनारायण नाम मिलेका दिव्य तरिकाका व्यक्तित्वहरू थिए। यी नरनारायण हरि र कृष्ण दिव्य तरिकाले धर्मले दक्ष प्रजापतिका कन्या विवाह गरेर चार छोराहरू नरनारायण हरि र कृष्ण चार छोरा पाउनुभयो।
यी छोराहरूमध्येमा हरि र कृष्ण योगाभ्यासी बनेर योगी हुनुभयो। नरनारायण तपस्या गर्नको लागि दिव्य तरिकाले बद्रिकाश्रममा पर्दा अनेक प्रकारका त्यस किसिमका व्यक्तित्वहरूले अत्यन्त राम्रो तरिकाले तपस्या गरिरहेको देखेर स्वर्गका राजाले अब हाम्रो राज्य छिनाइदिन्छन् कि भन्ने डरले नर र नारायण बद्रिकाश्रम गरिएको परम पवित्र पावन क्षेत्रमा तपस्या गरिरहँदा कामदेव र त्यस किसिमकी रति परम प्यारी एवं प्रकारले अन्य प्रकारका सम्पूर्ण व्यक्तित्वहरू अप्सराहरूलाई पठाएर तपस्यामा भग्न बनाउन जाने तयारी गर्दैछन् भन्ने समयको प्रमाण 5 अध्यायबाट। जय बोलो दुर्गा भगवतीको
जय हो।
रति दिव्य तरिकाले वसन्त ऋतुका साथमा प्रस्तुत हुनुभयो। कहिले गाउने, कहिले नाच्ने, कहिले तपस्यामा भएका गुरुको आकृतिले गएर नरनारायणको आकृतिले गएर छोरोमनो छोरोमनो हात र त्यस किसिमका पङ्ख बजाउने, कपालहरू हल्लाउने आदि गरेर आफ्नो त्यस किसिमको शरीरको उच्च स्तन नै देखाउने गर्दा अहिले दिव्य तरिकाले नर र नारायणले तिमीहरूलाई समाप्त पारिदिउँ कि भनेर आज्ञा गर्नुभएछ। तिमीहरूलाई हामीलाई मार्नु होइन प्रभु, इन्द्रको कारणले हामी आयौँ, हामी अप्सराहरू दिव्य 16,000 छौँ भनेछ। ठिकै छ, हाम्रो सेवा गरेर बस भन्ने बित्तिकै हे प्रभु परमात्मा तपाईँको सेवा गर्छौँ भनेर दिव्य तपस्या गरिरहेको देखेर वरदान माग भनेर आज्ञा गर्दा तिनै 16,000 अप्सराहरूले नर र नारायण नाम गरेका व्यक्तित्वलाई हामी तपाईँकी पत्नी हुन पाऊँ भनेछन्। अहिलेको तपस्या गरिएको समयमा मैले पत्नीको रूपमा स्वीकार गरेँ भने तपस्या र त्यस किसिमको वेद विरोधी कार्य बन्नेछ। हाम्रो यो कार्यलाई तिमीहरूको त्यस किसिमको मनोभावनालाई नर र नारायण नै कृष्ण र अर्जुनको रूपमा जन्मेर कृष्णको माध्यमबाट 16,000 नारीहरू पत्नीका रूपमा स्वीकार गर्नेछु परम प्यारी भनिकन अहिले भगवान प्रभु परमात्माले नारायणले अहिले सम्झाउँदै बुझाउँदै जाँदा अप्सराले बार बार पत्नीका रूपमा प्राप्त गर्ने प्रकरणलाई समेत व्याख्या छोटकरीमा गरिकन 8 अध्यायमा ध्यान आकृष्ट गराउनुभयो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो दुर्गा भगवतीको।
जय हो। एकचोटि दिव्य तरिकाले अब यिनीहरूलाई समाप्त पारौँ दिव्य तरिकाले आज्ञा गर्दा नरनारायणले अब अहङ्कारको माध्यमबाट मायाको माध्यमबाट एकचोटि प्रहलाद नाम गरेका परम भक्तसँग लडाइँ हुनु परेको थियो। त्यसकारणले अहङ्कार गर्ने कि नगर्ने भन्ने किसिमको कथा गर्दा जन्मेजय नाम गरेका परमात्माका परम भक्तले प्रभु परमात्मा नरनारायण र प्रहलादको युद्ध कसरी भयो यसको बारेमा छरपष्ट पाउँछ नपाउन्न। एकचोटि प्रहलाद नाम गरेका भगवानका परम भक्त तीर्थाटन गर्न अनेक प्रकारका क्षेत्रमा जानुभयो। भृगुपुत्र च्यवन र त्यस किसिमका व्याहृतेश्वर नाम गरेको तीर्थमा गएको बेलामा नुहाउँदा सर्पले समाएर त्यस बेलामा विष्णुको स्मरण गरे। कष्ट भएन, सर्पले श्रापेको डरले च्यवनले सेवा गर्न र कन्याहरू नागकन्या सेवामा गर्न लागे। पातालमा जाऊ भनेर दिव्य तरिकाले अहिले पठाइदिँदा प्रहलादले देख्नुभयो ती नागकन्याहरूलाई। तब प्रहलादले सोध्नुभयो तिमीहरू संसारमा तीर्थहरू कहाँ कहाँ छन् भनेर ती नागकन्याहरूलाई सोधि ल्याउँदा अहिले नैमिषारण्य घुम्दै घुम्दै तपाईँ त्यस किसिमको परम पवित्र बद्रिकाश्रममा नरनारायणको क्षेत्रमा जानु भनेर प्रहलाद पातालमा त्यस किसिमको राज्य गरिरहेको बेलामा नागकन्याहरू भृगुको श्राप प्राप्त गरेका नागकन्याहरूबाट बद्रीनारायणको कथा सुन्न प्राप्त गरिसकेपछि अहिले प्रहलादजी बद्रिकाश्रममा पुग्नुभयो। नरनारायणले दिव्य तरिकाले वरिपरि अनेक प्रकारका स्त्रीहरू एवं दिव्य शस्त्र अस्त्रहरू देखेर हेर तपस्या गर्ने ऋषिहरूले शस्त्र र अस्त्र किन चाहियो र घमण्ड गर्ने रहेछौ भनेर दिव्य तरिकाले प्रहलादजीले नरनारायणलाई आज्ञा गर्दा तिमीले दिव्य तरिकाले हाम्रो रहस्य बुझेनौ भनेर प्रहलाद नाम गरेको भगवानको परम भक्त र नर नारायण नाम गरेका धर्मका दुई छोराहरू दिव्य तरिकाले लड्दै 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 जानुभयो। पछि गएर भगवान प्रभु परमात्मा नारायण र देवीको कृपाले अहिले दिव्य तरिकाले त्यस किसिमको लडाइँलाई शान्त गर्नु भएको थियो भन्दा छोटकरी 10 अध्यायको कथालाई समेत नमस्कार गरेर 11 अध्यायमा ध्यान आकृष्ट गर्नुभयो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो दुर्गा भगवतीको। जय हो।
यतातिर दिव्य तरिकाले प्रहलाद नभएको क्षेत्रमा प्रहलाद भइसकेपछि दैत्यहरूले दिव्य तरिकाले इन्द्रमाथि आक्रमण गर्ने तयारी गरे। शुक्राचार्य दिव्य तरिकाले थपिएर दिव्य तरिकाले तपस्या शिवजीको तपस्या गरेर त्यस किसिमको शिवको ज्ञान प्राप्त गर्छु भनेर त्यस किसिमको मृत सञ्जीवनी लिनको तपस्या गर्न गएको बेलामा इन्द्रादिका दैत्यहरू अत्यन्त शक्तिशाली भएर अहिले सम्पूर्ण दैत्यहरूलाई भगाइदिए। भगाइरहेका सम्पूर्ण दैत्यहरू अहिले भृगुका देशको भृगुकी पत्नीका शरणमा गएर बिन्ती गर्दा दिव्य तरिकाले भृगुकी पत्नीले अहिले सम्पूर्ण दैत्य देवताहरूलाई निन्द्रा देवी जगाइदिएर सारालाई निन्द्रा लगाइदिन्। यतातिर शुक्राचार्यले दिव्य तरिकाले बृहस्पतिको रूप धारण गरेर दैत्यहरूलाई उपदेश दिँदै अनेक प्रकारका कार्य गरेको कार्य सम्पन्न र साँच्चीकै शुक्राचार्य आउँदा दैत्यहरूले आफ्नो परम प्यारो देशको गुरु आएको कुरा थाहा नपाउनु, उतातिर तिमीहरू दिव्य तरिकाले मर्नु परोस् भनेर शुक्राचार्यले त्यस किसिमको श्राप दिइदिनु। पछि प्रहलादले वास्तविक कुरा बुझेपछि क्षमा माग्नु र शुक्राचार्यले यो सबै कुरा प्रारब्धको कुरा हो भनेर सारा कुरा गराउँदा प्रारब्धले नै सम्पूर्ण दैत्य दानवहरूले पनि आफ्नो गुरुहरूलाई चिन्न सकेका थिएनन् भनेर अहिले दिव्य तरिकाले युद्ध भएको कथा र त्यो युद्धमा देशको दैत्यहरूको जित भएको र इन्द्रहरू देवताहरूले भागेको प्रकरण, इन्द्रादेवीका देवताहरूले भगवतीको दिव्य स्तुति गरेको प्रकरण, भगवती आएर दैत्यहरूलाई देवीहरूलाई देखेर डराएको प्रकरण र देवीले पनि उनी भगवतीको स्तुति गर्न, प्रहलादले पनि उनी भगवतीको दिव्य स्तुति गरेर सम्पूर्ण दैत्यहरू पाताल गएको र देवताहरू स्वर्ग गएको प्रकरण गर्दा अहिले देवी भागवतको चतुर्थ स्कन्ध 15 अध्याय छोटकरीमा नमस्कार गरेर 16 अध्यायमा ध्यान आकृष्ट गर्नुभयो भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो दुर्गा भगवतीको
जय दुर्गा देवी भज हरि दुर्गा देवी भज दुर्गा देवी भज ओम दुर्गा देवी भज भज
भज दुर्गा देवी भज दुर्गा देवी जयन्ती मङ्गलाधरी भद्रकाली कपाली दुर्गा क्षेमा शिवा धात्री स्वाहा सुधा नमस्तुते।
मन्त्रमा दोस्रो स्वरूप जन्म नगए भन्ने प्रकरण अन्तर्गतमा चाक्षुष नाम गरेको हनुमन्तरमा भृगुको श्राप पाएका त्यसका विष्णुले धर्म अवतार वैवस्वत नाम गरेको मन्वन्तरमा दत्तात्रेय 28औं द्वापरयुगमा पृथ्वी परमा श्रीकृष्णको रूपमा आउनु परेको थियो भनेर आज्ञा गर्दा हे प्रभु परमात्मा कृष्णको रूपमा भगवान नारायण विष्णुले भृगु नाम गरेका परमात्माको श्राप प्राप्त गरिसकेपछि कुन कुन कार्य सम्पन्न गर्नुभयो भनेर आज्ञा गर्दा अहिले 17 अध्यायलाई पनि छोटकरीमा नमस्कार गरेर कृष्ण जन्मको कथालाई ल्याउन छिटो कथा सम्पन्न गर्नुभयो भन्ने समनको प्रमाण यस अध्यायबाट।
बोलो दुर्गा भगवतीको।
आउने कंस आउने डरलाग्दो त्यस किसिमको कंस हातमा तरबार लिएर हो नि। म भनेकै सुनिएको छैन क्या बोलेको। राजा कंस कंसकी
आऊ त अब सुन त बहिनी, तिमीसँग मैले एउटा सरसल्लाह गर्न आएको थिएँ। अनि के छ, तिमी मसँग केही गफ गर्न चाहन्छौ? अनि सुन, तिमी यति ठुलो भयो, सबैभन्दा मैले बेला भयो, के छ कहीँ कतै तिम्रो लभ परेको छ भने भन, छ कि छैन बहिनी?
दुर्गा भगवतीको
जय हो।
तर आफ्नै बाल सखा परम सखाका रूपमा हुर्केको बढेको ती सत्य बोल्ने वसुदेव नाम गरेका सखा यिनैसँग विवाह सम्पन्न गरिदिन्छु भन्ने विचार गरेर अहिले आफ्नो परम प्यारो सखा बाल सखा पनि हुने नि यिनले वसुदेवले सातचोटि विवाह गरी विवाह सम्पन्न गराएको कंस महाराजले मेरी प्यारी बहिनीलाई म आफैले रथ चलाउँछु भनेर दिव्य तरिकाले रथको सारथी बनेर अहिले मथुराबाट दिव्य तरिकाले वसुदेव नाम मेरीको परम प्यारो पनि अत्यन्त खुसीका साथमा जाँदै जानुभएको थियो। त्यही बेलामा एउटा घटना घट्यो।
आकाशवाणीले जसलाई दिल्ली पुर्याउन सन्देश दियो, त्यही सन्देश प्राप्त गर्ने बित्तिकै अहिले बहिनी मार्नलाई त्यस किसिमको कंसले तरबार घुमायो। घुमाई घुमाई
कंसले तरबार घुमायो, तरबार घुमायो, ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
बहिनी
देवकी र वासुदेवलाई ल्यायो रथमा राखी, भन्न लायो त्यो कंसले।